छ अवस्था। हेर्नुहोस् त पातमा कस्तो बसिरहेछ यी, सबैको बस्यो अहिले त।
मजाले।
फुटेर त्यस्तो भइरहेछ।
पानी खोजेको, हिउँ खोजेको यही हो। लोभ लाग्यो अरे, त्यो बुट्टा पनि फेरि काट्छु भन्दै जानुभएको छ। मरे नि झन् मोजै छल्केछ र यहाँ से कत्रो आश थियो हिउँ आउला र खेलौँला। हिउँबाट हिउँ पर्ला भनेर त झन् यस्तो पो भयो त दिन त। हिमालयमा हिउँ पर्यो सेतै भन्दा हाम्रो धुरीमा हिउँ परेको देख्न सक्नुहुन्छ साथीहरू। अनि हामी फेरि जङ्गल जाँदैछौँ। के गर्नु, हामीलाई पो घरभित्र बसेर खान पाइन्छ, गाईबस्तुलाई त फेरि लिन पर्यो जङ्गलबाट हरियो घाँस, हरियो दाला लिन हिँडेको हामी साथीहरू। अनि घुरेन घारान त छ सुकेको सुकुती घाँसहरू त बुढो डौरीको एक्साइटेड हुनुहुन्छ कि आज हिउँ परेर। अनि तर तातो गरेछ हो बाबा। अनि के साथीहरू, कस्तो तातो छ भएको छ के, झन् यस्तो गुम्म गरेर हिउँ पर्दा त साँच्चीकै साथीहरू तातो हुन्छ, हिउँले तित्ताउने मात्रै हो। अनि तातो हुन्छ के, झन् मलाई त्यस्तो लाग्छ। अनि पछि हिउँ परिसकेपछि बल्ल अनि हिउँको साँट भन्छ के भन्छ अरे हो, त्यसले चिसो पार्छ। अनि फेरि हिउँ पऱ्यो भने नि धेरै दिन त रहन्न हो हाम्रो घरतिर त, बाक्लै हिउँ पऱ्यो भने 2 दिन नत्र भने अनि पातलो पर्यो त एक दिनमै स्याङ्गै जान्छ, गाह्रो हुँदैन हिउँ पऱ्यो भने साथीहरू है त। हामी जङ्गल जाँदैछौँ। यहाँ जङ्गल आइपुग्यौँ। अनि यस्तो छुटामा यस्तो बस्या रहेछ हिउँ, अनि रुखहरूमा पनि यस्तो बस्या रहेछ साथीहरू। यहाँ हामीले अब काट्ने खर्सुहरूमा पनि यस्तो हिउँ बसे हाई सेतो सेतो देख्नुभयो हरियोमा, यस्तो हिउँ बस्या रहेछ। अनि हामी माथि जाँदैछौँ, यहाँ पनि बस्या यी हिउँ यस्तो बस्या छ। अब हामी चाहिँ यहाँ हिउँ पन्छाएर काट्छौँ। होइन, हिउँ त नआउने रहेछ क्या हो, भर त एकदम हावा चल्न लाग्यो, हावा चलेपछि त चिसो चिसो भयो, गाला रातो रातो पो हुन लाग्यो होस् साथीहरू। ल माथि जानु बा, घाँस भेटाउनु भयो कि भएन ल है त। यहाँ रहेछ साथीहरू, यता दाउराहरू पनि छुट्या रहेछ काट्दा काट्दै। अनि हेर्नु न साथीहरू, ऊ बुढो रुखमा कराएको, यहाँ सोर सोरे पर्दैछ, जिरिस भन्छ क्या हो खरे। ऊ हाम्रो बुढा त यति त रमाउनु भएको छैन र। ऊ बुढो फेरि हेर्नु न साथीहरू, उहाँ माथि पुगिसक्नुभयो। यत्रो बुता झारेर हामी दुई बारी घाँस लाँदैछौँ आज हिउँ पर्छ भनेर। ओहो ल हिउँको यात्रा गर्नु फेरि खुट्टा बिग्रेला बुढा। के रे हिउँ पऱ्यो ल त रम्मै, तपाईँले त जोगायो माथिबाट। ल साथीहरू, यस्तो हिउँ परिरहेछ जिरिसहरू। हामी चाहिँ एकदम घाँस लगेर अनि अब बाख्राहरू धेरै छन् के अरे साथीहरूले देखिसक्नु भएको छ। अनि त्यसको लागि हामी हरियो दाला नभई नहुने के बाख्रालाई। खर्सुङहरू त जति पनि छन् करे रुखमा चढ्न नसकिरहेको मलाई गाह्रो भएको। ऊ झऱ्यो रुख डाला। के रे किन बर्बाद भयो, किन बर्बाद भयो? हिउँ झरेर खुसी हुनपर्छ नि, यस्तो पानी चाहिएको बेलामा पानी आउँदा त हामी त कृषकहरू त हो र, तित्ता हो र। ल साथीहरू, अब तपाईँ देख्नु भएको छैन रुखभित्र धेरै बराउने होइन, रुखको जराबाट भने मलाई घाँस झराल्न गाह्रो हुन्छ भने सबैजनाले। र साथीहरू एकदम राम राम। साथीहरू हिउँ चाहिँ निरन्तर परिरहेछ, यति बस्यो अनि यस्तो बसिसक्यो हिउँहरू। यहाँ बुढोले पनि लगभग अब काटिसक्नुभयो, यहाँ झार्नुहुन्छ तल अब। अनि हामी यो चाहिँ ठुलो बुट्टाको जरामा बसेर सेमाल्ने भयौँ। ठुलै बुट्टा यस्तो ओटिलो बुट्टा रोप्नु भएछ बुढोले। अनि हामी काट्दैछौँ, सेतै बसिसक्यो हिउँहरू। त्यसपछि के के हुन्छ कस्तो हुन्छ म घर जाँदासम्मको भ्लगहरू ल्याउने छु। ल साथीहरू इन्जोय गर्नु होला है त। पुरा मैले रुखमा इन्जोय गरेको छु।
देखिन्न यस्तो आकाशतिर। इन्जोय गरेको छु रुखमा भन्नुहुन्छ क्या, त्यहाँ रुखबाट पनि लिनु भएको भलकहरू हिउँ पऱ्यो। अनि एकदम त्यो पनि म जोड दिनेछु ल साथीहरूलाई। आगो सल्काउनै नसकेर घरि मपोसमा सल्काउँछु, घरि कागजमा, केही सल्केन। अनि बुढोले फोक्सेमा फोर्से दाउरामा हाल्न भन्दै यो फोर्से दाउरा हालिदिएर त पठाइदिएर त रुखबाट बल्ल आगो सल्क्यो। उहाँ बाबा माथि लगेर त्यो खर्सुङ खचाल्दा यस्तो सोर्र सोर्र डाला खचाल्दा क्या बाबा बाबै यत्रो बाटो यस्तोमा सुरिली खेल्दै गएको, तेर्सो सुरिल गर्दै गएको, फेरि उहाँ माथि हुनुहुन्छ गरे बाबा। हात त मर्यो ल भर्खर त, पन्जा लाउन बिर्सिनु भएछ। हात त यहाँ तल झरेर हात सेकाएर गएको हुनु त गरे मर्छ एकछिनमा फेरि। मैले आगो फुकेछु। अँका चरेको चरेको किन हो र भनेर गएको रे र हातमा नङसिर लाउने हो। हिउँ नि परिरहेछ साथीहरू, यस्तो छ गाह्रो छ गाउँमा, के गर्नु। साथीहरूकोतिर हिउँ परेको छ कि छैन होइन? एकछिनमा फेरि मर्छ। पहिला पहिलाको बुढाहरूको यस्तै हात खस्थ्यो अरे क्या हिउँले भन्थ्यो अरे, धेरै हिउँ पर्थ्यो अरे नि त पहिला। अहिले पो अब यस्तै यस्तै भइरहेछ मौसम पनि, त्यही भएर आउँदैन, झर्दैन।
ल हेर्नु साथीहरू, ओहो रुखमा चढेको हिउँ लपकै रहेछ घाँसमा। ल हेर्नुहोस् त, ओहो ल गाह्रो छ है, कसरी खसाल्ने होला। ल हेर्नुहोस्, ए यस्तो खस्छ ल हेर, हिउँ चाहिँ रे पुरै हिउँ क्या। ओहो ल हेर्नुहोस्, पुरै हिउँ बसेको रहेछ, अहिले पनि आइरहेछ है साथीहरू। ओहो ए पुरै हिउँ, अनि हिउँ, ओहो ल हेर्नु त हिउँ परिरहेछ, के गर्नु, घाँस काट्नु पऱ्यो। हेर्नु साथीहरू, हैत्तिर घाँस नकाट्नु भएको छैन, भर्खर अलि उज्यालो गरेको थियो र घाँस काट्न आइहाल्यो। हिउँले जिजो उसामा बनाउला जस्तो पो छ त। ल हेर्नु साथीहरू, यस्तो छ अवस्था। ल हेर्नु त, पुरा हिउँ हिउँ परिरहेछ, हिमपात गरिरहेछ। ल हेर्नुहोस्, म भने रुखमा छु, अब भुइँ त कहाँ हो कहाँ हो छ यी। ल हेर्नुहोस् त, पातमा कस्तो बसिरहेछ यी, सबैको बस्यो अहिले त। यसरी परिरहेछ यी, हिमपात गरिरहेछ यसरी हाम्रो तारा खोलामा। यो चाहिँ एकदमै लामो समयको प्रतीक्षापछिको यो अवस्थाले गर्दाखेरि पाउँदाखेरि अत्यन्तै खुसी छौँ हामी। यहाँ घाँस काट्न दुःख भए पनि खुसी छौँ है हामी। ल हेर्नुहोस्, म भने रुखमा छु, यी घाँस काट्दैछु। हाँसी हेर्न सक्नुहुन्छ, हिउँ टमक्कै बसेको छ के अरे, त्यस्तै खसाल्दैछु म। ल हेर्नु साथीहरू, अवस्था एकदमै गम्भीर छ। ल हेर्नुहोस्, यी टोपीमा थरथरै हिउँ त बसिसक्यो होला, यता पनि जकेटमा पनि बस्यो कि कुन्नी, जिजु उषामा हुने भइयो एकदम। ए हिमपात फेरि भइरहेको छ, के गर्नु, यस्तो छ अवस्था। ओहो हिउँ, हिउँको बर्सात।
ओ बुढो लाइटर फाल्नु त, लाइटर छ अरे क्या बुढोको झोलामा, के अरे खोल्टीमा। ल लाइटर फाल्नु त। अँ अँ ल देखेँ मैले यहाँ यति गराएको छु दाउरा जम्मा गरेर। अनि हामी सानो हुँदाखेरि आमाहरूले कङ्कट खाने क्या, बितिसक्नु भयो मेरो ठुलो आमा, कङ्कट खाने। अनि हामी यस्तो झुलहरू क्या साथीहरू, यस्तो रुखको झुलहरू। अनि कति साथीहरूलाई याद छ होला यो भिडियो हेर्नुहुन्छ भने होइन, यस्तो यो झुस जम्मा गरेर हातभरि बनाउने अनि कङ्कटको त्यो आगो झारेर भुँ फुक्दै फुक्दै आउँथ्यौँ क्या। अब यहाँ आगो सल्काउँदैछु साथीहरू है, सल्किन्छ कि सल्किँदैन पो। आगो सल्काउनै नसकेर घरि मपोसमा सल्काउँछु, घरि कागजमा, केही सल्केन। अनि बुढोले फोक्सेमा फोर्से दाउरामा हाल्न भन्दै यो फोर्से दाउरा हालिदिएर त पठाइदिएर त रुखबाट बल्ल आगो सल्क्यो। उहाँ बाबा माथि लगेर त्यो खर्सुङ खचाल्दा यस्तो सोर्र सोर्र डाला खचाल्दा क्या बाबा बाबै यत्रो बात यस्तोमा सुरिली खेल्दै गएको, तेर्सो सुरिल गर्दै गएको, फेरि उहाँ माथि हुनुहुन्छ गरे बाबा। हात त मर्यो होला भर्खर त, पन्जा लाउन बिर्सिनु भएछ। हात त यहाँ तल झरेर हात सेकाएर गाबा हुनु त गरे, मर्छ एकछिनमा फेरि। मैले आगो फुकेछु, अँ चरेको चरेको किन हो भनेर गएको रे र हातमा नङसिर लाउने हो। हिउँ नि परिरहेछ साथीहरू, यस्तो छ गाह्रो छ गाउँमा, के गर्नु। साथीहरूकोतिर हिउँ परेको छ कि छैन होइन? एकछिनमा फेरि मर्छ। पहिला पहिला आएको बुढाहरूको यस्तै हात खस्थ्यो अरे क्या हिउँले भन्थ्यो अरे, धेरै हिउँ पर्थ्यो अरे नि त पहिला। अहिले पो अब यस्तै यस्तै भइरहेछ मौसम पनि, त्यही भएर आउँदैन, झर्दैन। खस्यो कि झै भएको छ, खस्यो कि झै भएको छ।
बुट्टा पनि के के हल्लिरहेको छ फेरि जस्तो।
अझ पर्सला सोन्जाम अनि पर्सला सोरेर घाँस काट्ने भन्नुहुन्थ्यो। मैले फेरि भो हिउँ आउँछ क्या, बरु घाँस काटेपछि त बरु पर्सलाहरू त छ भनेर हो, होइन बाबा? यस्तो झर्छ हिउँ।
मेरो बुद्धि यहाँ लगाएको त फेरि।
अँ का जहिले नि मेरो बुद्धिको काम लाग्छ क्या। हिजो पनि त मैले अनि जाम घाँस काट्न, जाम घाँस काट्न बाबा।
मैले खस्यो है, खस्यो।
फेरि आज शनिबार, अनि फेरि बाबाले फेरि म काटिहाल्छु नि खर्सुङ, अब त प्रोग्राममा गएँ नि भन्नुभयो। आज प्रोग्राम थियो स्कुलमा त मैले नानीहरू लगेर जाने भनेको थिएँ, झन् पानी पऱ्यो। अनि हिजो काटे भए त यति दुःख हुन्थेन करे आज। फेरि बाबाले आज म बल खेल्छु एकछिन भन्नुभयो क्या, त्यही भएर साथीहरू। हो आगो चाहिँ बल्यो भर्खर। धन्न खोल्टीमा लाइटर हाल्नुहुन्छ र बुढाले, धन्न लाइटर रहेछ र बाबा।
बोल हो।
अँ झर्नुहोस् है, म यहाँ तल आएपछि। आज त जुत्ता लगाएको पो छ, गोलिसर जुत्ता लाउनु भएको थियो, म यहाँ त यादै नगरेको। हँ
पुरा चिसोले के फुटेको त यार, औँलाको त्यो पट्टो त।
होइन, हिजो नि फुट्यो भन्नुहुन्थ्यो त, हिजो नि फुट्यो भने यिनीहरू।
ओहो, 500 च्यात्ते च्या
नजानु न, के भन्नु होला साथीहरूले।
के रे, के हान्नु यस्तै छ। ओहो,
ल घाँस यति झऱ्यो,
फटाङ फटाङ गर्न पनि त्यति लामो लामो। ल यहाँ त
घाँस यति झऱ्यो। अबै अबै अबै, ओ राम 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 राम।
के र
ल मजाले।
झन् त रगत आएको छ फुटेर।
त्यो त हिजो नि फुट्यो भन्नुहुन्थ्यो।
वा, यति बाक्लो बाक्लो जस्तो भयो त।
ल सेकाउनु, आगो फुक्दैछु र म त सल्काउनु नसकेर। मैले त तपाईँले फोर्से दाउरा नलैजाए किन लैजान्छ भन्नुहुन्थ्यो नि, कस्तो मजा हुन्छ नि आगो सल्काउने, यही भएर लाने।
नौसी लाग्छ क्या
एकछिन त्यो गर्नु, बाफ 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 ल्याउनु त। ल साथीहरू, हिउँ पनि पर्न छोड्यो बाबा भर्खर त, यत्रो झार्नुभयो उता
छोड्दा फेरि त्यो गरेर ओ आइरहेछ।
आइरहेछ। ल अब हामी सिमल्छौँ, तपाईँ मैले सिमल्छु, तपाईँले एकछिन आगो ताप्नु है।
के के
त्यो पनि खचाल्ने हो, लोभ नगरौँ, लान सकिन्न क्या चिप्लोमा,
कहाँ लाने सजिलो रहेछ रुख।
सबै काट्नुपर्छ योहरू। अब
यो बुट्टामा त लगभग 7-8 मिटर जति सुरुली खेल्नुपर्छ क्या।
यसमा यो सुरुली उठा बाफ निस्क्यो मुखबाट।
छुट्टै आनन्द भइरहेछ शरीरलाई एकदम बढी के भन्ने अब त्यो हो कि के भन्ने भन्ने
गाह्रो गाह्रो भयो।
यो नङलाई यति यति हातलाई एकदम दुःख भइरहेछ, गाह्रो भइरहेछ। तर आत्मामा भने सन्तोष मिलिरहेछ, एकदम आनन्द महसुस भइरहेछ।
अरू बेला घाम लाग्दा कति कसहरू उडेर है चिलाएर नाक मुखभित्र गएर मास्क लाएर अटस मटस पर्नु पर्यो नि त। यतिखेर त शान्त भएको छ कि, शान्त भएको क्या फेरि, त्यही भएर।
पैसा आउँछ नि यस्तो जाडो भनेपछि। यस्तै छ साथीहरू, कृषि क्रान्ति। दिङ्गा बाख्रा भन्छ के अरे, गाई भैँसीहरू बाख्राहरू नपालिने भएको छैन,
भेडाहरू झन् कसरी चराउँछन् अब।
पाल्नु पनि परेको छ, उनीहरूलाई घाँस पनि काट्नु पऱ्यो। र अघि बिहानको अवस्था त मैले अपडेट बनाएको थिएँ साथीहरूलाई, र भर्खरको अवस्था भने फेरि एकदम एकदम परिवर्तन छ। मौसम भन्छ नि, छिनछिनको अवस्था, बादल पानी हिउँ सबैको अवस्था एकदम छिनछिन परिवर्तन भइरहेको छ।
भर्खर त छोरो छोरो अब एकछिनमा आउला, फेरि एकछिनमा आउला।
एकैछिन छोड्छ, एकैछिनमा फेरि सरर पर्छ हिउँपात
के मौसम भन्छ अरे त्यसलाई, छिनछिनमा परिवर्तन हुने क्या, ठाउँ अनुसार के भन्दै थियो नानीले।
हुनेलाई मौसम भनिन्छ।
ल हस् त साथीहरू, अब हामी सेमल्छौँ है।
मौसम भनेको त्यस्तै हो, बादल पानी हिउँ हावा हुरी बतास यी सबैको अवस्था छिनछिनको परिवर्तन भइरहेछ, त्यसैले मौसम भन्छ।
ल
मौसम परिवर्तन अत्यन्तै रातिबाट बदलिँदो अवस्थामा छ।
ल अब हामी सेमल्छौँ होइन। मेरो त हात तित्ता होइन, मेरो पनि खुट्टा तित्ता छ, खुट्टा तित्ता छ क्या मेरो फेरि दुखो।
आया भर्खर त दुख्यो त यार, नङसिर लाग्यो क्या।
एकछिनमा सन्चो हुन्छ, मर्छ। जरा बसेर रुखमा चढेको मान्छेले घाँस खोतल्ने बेला धेरै फट्टु लाउनु हुन्न रे, यहाँ त मोसन लागेको छैन भन्ने सुझाव पाएको छ। त्यही भएर म अलि नबोलाउँ क्या हो बुढा। अब चाहिँ म सेमल्छु।
त्यहाँ
खुट्टा चाहिँ तित्ता आएका मेरो, अलिअलि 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 तित्ता आएका है।
आगो पनि देखाउनु पऱ्यो नि साथीहरूलाई, आगो ताप्नु। त्यस्तो अवस्थामा छौँ साथीहरू, के गर्ने, जङ्गलमा आएर आजको यो अवस्था यस्तो भइरहेछ।
पानी खोजेको हिउँ खोजेको यही हो।
यो पनि हाल्नुपर्छ है,
नहाल्नु का त त्यो काँचो हाल्ने, म पस्यो भने र त्यो किन हाल्ने हो र?
काँसो पनि छ नि, मेरो भर्खर चिट्टाएर मरिन्छ फेरि।
बुझ्छु अचम्मै छ।
जङ्गलमा आएर कहाँ यस्ता यस्तै साँधेर राखेर हुन्छ, जति पनि छ त अनि।
छ दाउरा त लपक्कै रहेछ त। ल हुन्छ साथी, अब हामी सेमल्छौँ है। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस लाउँदा जहिले पनि नगाउने नहुने, वन पाखामा रुज्दै जानेमा कहिले पाउने होला यो गोठाले जीवनमा सधैँ पीडा पर्छ यो मनमा। पानी परिरहेछ साथीहरू, बनाउँदैछौँ। अझै पनि परिरहेछ पानी निरन्तर। कहिले सुख पाउने होला यो गोठाले जीवनमा सधैँ पीडा पर्छ यो मनमा। यता यता ल भेट्टायो, ल ठिक त्यो नसोचेको पऱ्यो क्या, झन् परेको पऱ्यो परेको पऱ्यो गयो पानी त। घाम पनि उज्यालो उज्यालो गर्दै आउँदै गरेको नि त बेसरी आउँछ अरे क्या उज्यालो उज्यालो गर्दै आउँदै गरेको नि हिउँ त।
ल हेर्नु साथीहरू, आगो चाहिँ यति दामी बोलेको कि आउँदै हात सेकाउँदै सिमल्दै गरेको छु मैले। कति भात पाक्न्थ्यो भन्दै हेर्दै गरेको छु क्या मैले साथीहरू। अनि हामी सिमल्दैछु, मैले दुई पाजा सिमलिसकेँ। बाबाले फेरि हात सेकेर अनि लोभ लाग्यो अरे त्यो बुट्टा पनि फेरि काट्छु भन्दै जानुभएको छ। अब हामी एकछिनपछि घाँटहरू सेमलिसकेपछि घर जान्छौँ। अनि रुखमा बसेको हिउँहरू सबै पग्लियो, झऱ्यो कि पानी परेपछि फेरि पग्लिन्छ क्या हिउँहरू। अनि पानी चाहिँ परिरहेछ, हिउँ चाहिँ खस्यो सबै। नि मरे नि झन् मोजै सल्केछ र यहाँ सेकाएको नि मोजामा ट्याप्पै टिपेछ र आजभोलिको फाइबर खुट्टै दरुन यत्रो भ्वाङै पर्यो नि साथीहरू। अब हामी फर्किन लाग्छन्। हँसायो बुढा, मोजा त दुला पऱ्यो भ्वाङ्गै, पुरै सल्किया गरे। भारी हान्नु लाउनु भएको छ उहाँ, मलाई यहाँ बनाइदिनु भए थोर थोरै गराम। ल साथीहरू, भर्खर त घाम पनि लाग्यो, घाम लागिरहेछ, हिउँ पर्छ कि हिउँमा खेल्ने भनेको त झन् घाम लागिरहेछ। हामी चाहिँ अब फर्किन्छौँ ल साथीहरू। ए कत्रो आश थियो हिउँ आउला र खेलौँला, सबै कुरालाई ठिक होला, पानी पर्छ भनेर त धुलो मात्रै मारेछ साथीहरू बाटोमा। अनि त घाम लाग्यो छ भर्खर त। अनि हामी फर्केर यहाँ अहिलेसम्म आइपुग्यौँ।
घाँस काट्दा मात्रै भिजायो,
घाँस काट्न मात्रै भिजायो।
तिट्टायो, धन्य हात खसेन।
अनि त्यही पनि बेसरी बढी अलिक बढी आउँछ कि भनेर हामी त बिहानै गएको निस्केको, हामी जाँदा त पानी परेको थिएन साथीहरू। अनि बेसरी पऱ्यो एकछिन त सबै रुझिया छौँ हामी त,
अहिले त घाम लाग्यो।
यस्तो रुझिया नि पुरै यस्तो रुझिया साथीहरू। साथीहरू यहाँ बिसाको अब फेरि माथि गोठो लानुपर्छ के अरे, माथि भैँसी छन्, तल फेरि बाख्रा, अनि त्यही भएर माथि भैँसीलाई धेरै हुन्छ कि अलिकति थपौँ भनेर क्या। हेर्दा भारी बराबर छ तर पाजा धेरै हो। अनि उताको थप्ने कि यता यता थप्ने, उतैको छ राम्रो त, बाख्रालाई मैले ल्याएको त सबैलाई राम्रो चाहिन्छ घाँस, त्यही पनि फेरि भैँसीहरू पनि दुहुनै हो के, हेला गर्न त भएन के अरे साथीहरू। यो ठुलो भारी मैले कखन कखन लगेर जाने होला नि साथीहरू। यहीँबाट हिउँ पर्ला भनेर त झन् यस्तो पो भयो त दिन त। भारी चेन्ज गऱ्यौँ क्या, मलाई एक पाजाभन्दा बढी थपिदिनु भयो भने माथि थोरै लाने अलि उकालो हुन्छ भनेर। भर्खर त गर्मी भयो नि अघि तित्ता नि बुढा। ल बाई बुढो, ल बाबा यताबाट उकालो जानुहुन्छ अरे, त उकालो, म फेरि यता रोडै रोड जान्छु। ल साथीहरू, हजुर कडा नै इलाका आयो। ल घाँस ल्याएर हान्छन् त माथितिर गोठो ससुरा बाले। आज धेरै काम भयो साथीहरू बिहान बिहान। यति दाउरा पनि भित्र राख्यौँ, यो बिचको दाउरा हामीले यता रोडबाट भित्र लग्यौँ, घाँस ल्यायौँ। अब चाहिँ म जाँदैछु कार्यक्रममा। बाबा यता आउनु त, यता आउनु त। कार्यक्रममा जाँदैछु लाबारी पडाबीमा नृत्य लगेर नानीहरूसँग साथीहरू। ल हुन्छ है, आजको मेरो यो पानी पानीमा खर्सु काट्न जङ्गल गएको भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई गर्नु ल।